Lasso Fyafulla and welcome back to my another video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म फेरि पनि उपस्थित भइसकेको छु। मैले हिजो पनि भनेको थिएँ, अनि हामी चाहिँ विगत केही समय अलिक लामो समयदेखि होइन, भिडियोहरू चाहिँ अपलोड गर्नु नपाएर, भिडियोहरू बनाउनलाई अलिकति समयहरू नमिलेर, अनि हामी चाहिँ यत्तिकै, हामीभन्दा पनि म चाहिँ अलिकति मेरो स्वास्थ्यको कारणले पनि अलिक समस्या भएको कारणले गर्दा भिडियोहरू चाहिँ बनाएर हाल्न सकिरहेको अवस्था थिएन। र हिजोबाट चाहिँ हामीले पुनः सुरु गरेका छौँ। हिजोबाट यहाँहरूले देखाउनु भएको माया, प्रेम र सद्भावको लागि यहाँहरूप्रति धेरै धेरै आभारी छु। आशा छ आगामी दिनमा पनि यहाँहरूले हाम्रो भिडियोलाई मन पराएर हेरेर आफ्नो सुझावहरू दिनु नै हुनेछ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ, मैले अपेक्षा पनि लिएको छु होइन। र एज युजल म चाहिँ मेरो अफिसमा आइसकिसकेँ, मेरो कार्यालय होइन। काम सुरु भइसकेको छ, मैले कम्प्युटर पनि लगभग खोलिसकेको छु। मैले पूजासुजाहरू पनि सबै सकेर अनि काम पनि लगभग लगभग अब सुरु गर्नलाई चाहिँ म लागिरहेको छु। भाइहरू चाहिँ नि अघि नै चिया टिप्नको लागि चाहिँ उहाँहरू गइसकेको छ। नर्मल्ली अहिले चाहिँ हामी कहाँ चाहिँ नि तपाईँको प्लकिङको प्रब्लमले गर्दाखेरि, I mean plucking गर्दाखेरि चाहिँ जुन खेतालोहरू थियो, त्यो खेतालोहरूले चाहिँ अहिले त्यति धेरै नपाएको भएरले अहिले हामी सानो हाते मेसिनबाट चाहिँ नि एकदमै हाते मेसिन अहिले चाहिँ त्यो लेबर क्राइसिस भएकोले हामीले हाते मेसिन प्रयोग गरिरहेछौँ। र हाते मेसिन चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने क्वालिटीको कुरामा चाहिँ एकदम राम्रो छ है, तर अब त्यसलाई टिप्ने चाहिँ जान्नु पऱ्यो। र हातले टिपेको भन्दा चाहिँ एकदमै राम्रो हामीले महसुस गरेका छौँ। तर चिया पनि त्यही अनुसारको हुनु पऱ्यो। र हामीले चाहिँ नि अब अहिले हाते मेसिन, सानो सानो मेसिनहरूबाटै चियाहरू चाहिँ नि टिप्ने गरेका छौँ। र अब त्यही हो, हामीले अब टक्क चियाहरू टिप्ने भाइहरू गइसकेको छ, म चाहिँ अफिसमा आइसकेको छु। र अब कामहरू सुरु हुँदैछ। र आजको भिडियो म यहीँबाट सुरु गर्न गइरहेको छु है। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। सो गाइज, फाइनली चाहिँ हाम्रो कुमारी म्याडम पनि आज सवारी हुनुभएछ होइन। चियाको कामहरू पनि भइरहेछ, टोलीहरू पुरा चिया टिपिरहेछ, साथीहरू पनि आइसक्नुभयो। ल है, स्वागत छ है हजुर बर्दु भ्यालीमा तपाईँलाई आइपुग्नुभयो। लु है, लु कस्तो लाग्यो त आउँदाखेरि, यसो दुई शब्द जाओस्। अघि मोबाइल निकाले भन्दै हुनुहुन्छ। ल है, स्वागत छ है बर्दुमा आइसक्नु भएछ उहाँ चाहिँ। अब कस्तो लागिरहेछ त बर्दुमा आउँदाखेरि?
भ्लग बनाउँदै हुन्छ कि हो? भ्लग बनाउँदै हुन्छ कि हो?
गजब बेइज्जती है।
यस्तो छ होइन,
के भयो यो त बाङ्गो भएछ त।
हावाले हान्यो होला।
अनि यता किन राख्नु भएको?
यो फुल पनि लडेछ, आउने बित्तिकै कम्प्लेन खाइयो। भाइ ओइ सुमन, यो फुललाई बाहिर लैजा। यो फुललाई यता राख। केटाहरूले चाहिँ नि चिया पोखाएछ, बुझ्दैछ, हाँस्दैछ।
उता लानु।
र आज दिनभरिको अफिसको काम पनि लगभग लगभग सकेर ठ्याक्क निस्किने बेलामा चाहिँ हाम्रो म्याडमजी पनि आइसक्नु भएको थियो। अनि आजबाट हाम्रो यो चिया चाहिँ अस्ति छोडेको हल्का सिला गर्नुपर्ने चिया भन्छ हाम्रो भाषामा चाहिँ लागेको थियो। त्यो पनि ट्याक्क सकेर चाहिँ अब हामी आउँदैछ है केटाहरू। चिया गाडिया सचिन भान्जा पनि यो पुरै यो हाम्रो छेउछेउको चाहिँ सबै टक्कसँगले सचेत पनि पुरै अहिले काममा लागिसकेको छ। हेलो हेलो भने खै त? बाटो यस्तो छ है, चिया चाहिँ यसरी छ। अब यो चाहिँ सकियो नि त, अझै बाँकी छ, अब जाने होला नि त अहिले। र अब चाहिँ आजको अलि यो सिला गर्ने हो, सिला गरिसकेपछि यता पनि यो वल्लो पाटो, वल्लो ब्लक चाहिँ उतापट्टिको बाँकी छ। अब उताको पनि जाने कुरा भन्दै थियो तर नजाने भन्ने बुझिसक्यो, नजाने रे। यस्तै छ है साथीहरू हाम्रो चाहिँ चिया। हामीले यो चिया खासमा पहिला चाहिँ ह्यान्ड प्लकिङ हुन्थ्यो, अहिले चाहिँ त्यो ह्यान्ड प्लकिङ अलिक असम्भव भयो। अहिले म्यान पावर एकदम गाह्रो भयो, पाउँदैन मान्छेहरू होइन। मान्छेहरू नपाएपछि के भयो, त्यस्तो भएपछि समस्या भइहाल्यो। अनि मान्छेहरू नपाएर त्यो समस्या भइसकेपछि चाहिँ के त त्यसरी ब्याट्री त्यसरी नराख, सिधा पारेर राख्नुपर्छ, सिधा टक्क, सिधा ठक्क टक्क टक्क पार्नु हुँदैन, बिग्रिहाल्छ त्यो छ। अनि अहिले चाहिँ हामी यो सानो मेसिनै प्रयोग गर्छौँ, मेसिनले नै चाहिँ नि चिया टिप्ने गरिरहेको छौँ। अनि उहाँहरू आउने बित्तिकै मलाई चाहिँ छोरालाई खाजा खायो कि खाएन भनेर चाहिँ पुरै फोनमा कुरा भइरहेछ। अनि हाम्रो चाहिँ हुस्सु लागेर हाम्रो ठाउँ चाहिँ अहिले पनि यस्तो छ। मधेसतिर त गर्मी नै होला, तर हामीले चाहिँ यहाँ चाहिँ यस्तो छ है, शीतल छ। अहिले घरमा आइयो अनि चट्टसँगले चिया सिया खाइयो। आज चाहिँ तपाईँले भित्र देख्दै हुनुहुन्छ भिडियोमा हाम्रो गृहमन्त्रीज्यूको आज सवारी भइसकेको छ। अब गृहमन्त्रीज्यूले चाहिँ आज भित्रको मन्त्रालय सम्हाल्न थालिसक्नु भएको छ। उहाँले आफ्नो मन्त्रालय दुईवटा छ उहाँको, एउटा बिर्तामोडमा, एउटा यहाँ चाहिँ। अहिले यहाँको मन्त्रालय उहाँले सम्हाल्न थालिसक्नुभयो। आज बालेनले छुट पाएको छ, बालेन बेपत्ता छ। ओ बालेन, बालेन के गर्दैछ? यहाँ आइज। आज बालेनले छुट पाएको। मौसम चाहिँ यस्तो भइरहेछ है, यो शीतल त होला नि, अब जाडो पो भइरहेछ, त्यस्तो छ। अनि अब हेरौँ घरको भिडियो। घरहरू चाहिँ यस्तो अहिले चाहिँ पुरै यो भइरहेछ। अनि अब आज बेलैमा एउटाले एउटा गल्ती गरेको छ, यसलाई सजाय यसले भरेसम्म पाउन पनि सक्छ, त्यस्तो छ। ल है साथी हो, अब यस्तै छ। खासमा चाहिँ आज चिया कति टिप्स? बिहान दिउँसोको तेरो जम्मा त्यति हो,
बिहान दिउँसोको होइन,
भातकै पैसा उठ्यो नि त,
हजुर,
भातकै पैसा उठ्यो नि त।
भातको पैसा
अँ
उठेन।
कसरी उठ्यो त भातको पैसा? भातकै पैसा नउठाइकन यत्तिकै होइन पनि छन् यहाँ। अब यहाँ नाम नलिउँ, यो गर्न मैले तँलाई बोलाएको यो पत्ता सुई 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 त्यो झाडुले ल्याएर पत्ता पत्ता टिप्दा पनि हुन्छ।
के चाहिँ
मैले बिहान टिपेको फेरि आइहालेछ। र यो चाहिँ भित्ता गत सालको असोजमा आएको अविरल वर्षाको बेलामा झरेको थियो। यसपालि पनि झर्ला कि भन्ने डर थियो, तर झरेन। अब यो भित्ता झरेर रहेको माटोलाई चाहिँ यहीँनिर मिलाएर चाहिँ भोलि बालेनले अलिकति मिलाउँछ अरे र के गर्छ अरे, फुल चाहिँ लगाइदिन्छ अरे भने चाहिँ उता गृहमन्त्रीको कम्प्लेन आइसक्यो, त्यहाँ हामीले फुल लाएन अरे होइन, फुललाई डन्ठी लगाइदिएन अरे भनेर पुरै आइरहेछ। ठिकै छ, अब तपाईँ आइहाल्नुभयो, अब लाउनुहोस् भनेर भन्दा कस्तो सुनिन्छ होला। यस्तै छ है साथी हाम्रो चाहिँ आज। अब आज चाहिँ भजन पनि हो।
के होला, किचन उज्यालो होला जस्तो छ।
के होला के होला आश्चर्य।
किचन उज्यालो होला जस्तो छ।
अब आज किचन ल म्याडम हजुर आउनु तेरो किचन उज्यालो भइगयो, के हो अरे?
किचन उज्यालो भइगयो नि आज त। हो नि त,
आज चाहिँ तलबाट श्रीमतीजी आउनुभएको, अब उसको किचन उज्यालो भइहाल्यो अरे, के गर्नु त। यस्तै छ है साथीहरू, यस्तै छ।
आशेको जिन्दगी यस्तै छ।
आशेको जिन्दगी ल आशे। नर्मल्ली हामीले यो मूल घरभित्र चाहिँ यो आगो, यो चिसोले पुरा चिसो भएर भुइँ चाहिँ यस्तो थियो। अनि आगो आजबाट चाहिँ अस्ति खास त डेली नै फुकिरहेको थिएँ, आजबाट चाहिँ अलिक डरै पाराले आगो
धुनी लगाउने।
धुनी नै लगाउने प्लान गर्दैछौँ। यति भएपछि एटलिस्ट, नत्र त हेर्नु न कुना कुनातिर तपाईँको चिसोले आँटिसकेको छ। अब यसलाई चाहिँ हामी ट्याक्कसँगले चाहिँ
आगो फुकेर उभाउनु।
आगो फुकेर चाहिँ यसलाई उभाउने गर्ने कोसिसमा छौँ। पुरानो मूल घर होइन, अनि मूल घरमा चाहिँ तपाईँको ठ्याक्कसँगले के भन्छ अब चिसो, अब बर्खा त हो होइन, अनि बर्खामा चिसो हुने, अनि त्यही भएर यो चिसोमा चाहिँ तपाईँको नहोस् भनेर अब आगो पुरै दन्दनाएर आगो चाहिँ फुकेर मजाले अब यसको चाहिँ हामी, यो चाहिँ मेरो पुरानो एकदमै धेरै पुरानो घर हो, मूल घर हो होइन, मूल घरको भित्र हो यो। यो यस्तो तपाईँहरूले देख्दै हुन्छ नि, यो रङ खासमा नलगाएको हो। अब यहाँ रङ लगायो भने यो धुवाले गर्दाखेरि बिग्रिहाल्छ, त्यही भएर धुवा चाहिँ लगाउने, बरु रङ चाहिँ नलगाउने भन्ने कुरा छ। अब एकछिन यहाँ परतिर जाँदैछु पल्लो घरमा। घरमा चाहिँ अस्तिदेखि कुचो राखेको थियो, अब कुचो चाहिँ कसरी लोड गर्दैछ हेर्नु पर्यो भनेर म जाँदैछु। केटाहरूले बितायो जस्तो छ, गाडी नै यता ल्याएको रहेछ, कसरी ल्यायो हेर्न बाँकी छ यति साथी हो। कस्तो रहेछ अघि नि, रेडी भाइ सबै गरिस्? ल गाइस, अब यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ पुरा केटाहरूले गोदाम बनाएको छ मेरो घरलाई पनि होइन।
ए इन्ट्रोडक्सन दिनु भन्नु न अब।
लु भन्, तेरो के हो कुरो?
होइन, अब अलिकति कुचोको दाम बढेको छ होइन।
बढेको छ साला, 5000ले तेरो बाउले किनेको कुचो कति नाफा भयो अहिले?
अहिले त्यस्तै भयो 5000।
5000 नाफा, 10ले हजार 10,000 छ होइन।
त्यस्तै भनौँ न।
गाइस यो घरमा चाहिँ थापा, हेम थापाले चाहिँ पुरा अस्ति किनेर चाहिँ यहाँ स्टक गरेको छ। यो हेम थापाको छोरा बिग खतरा छ नि।
यो घर लकी रहेछ,
चाबी खोइ त्यसको?
चाबी छैन नि, चाबी थियो अब लगिदिनु अरे अट्याएको थियो मैले।
अनि चाबी बिना अनि यो चाबी लाउनु त्यहाँ लगा चाबी, त्यस्तो हुँदैन। कसले भनेको त्यो?
ठिक थापा
ए अनि सकिएपछि तँलाई सकियो तेरो। यो त घर पो हो त, गोठ जस्तो लाग्यो।
कस्तो साइड हो यो त?
ए अचम्म,
अनि यो घर लकी रहेछ एकदम।
किन छैन त अनि यहाँ? ल यो चाहिँ कुचो अस्ति किनेर राखेको थियो कुचो, यसपालि चाहिँ टक्क बेच्न लगाएर छ सट्टसँगले चाहिँ मजाले नाफा कमायो।
हेर्न हेर्न हेर्न
ओ गगन, नाफा होला जस्तो भयो। आमा 10,000 चाबी मलाई एउटा लगेर जा त,
होइन, त्यो यसकै त हो नि, यसकै हो
र त एउटा लगेर जा त होइन। अनि यो सफा गर्नु त आउनु पऱ्यो, त्यो सफा गर्दाखेरि सफा गरिसकेपछि अनि मलाई चाबी बुझाउने हो त्यहाँले।
पऱ्यो।
खास मेरो यहाँको चाबी खोइ?
के छ तपाईँको भ्लगको नाम?
मेरो भ्लगको नाम के हुन्छ? मलाई बुद्ध तामाङ हुन्छ।
ए बुद्ध तामाङ।
एउटा चाहिँ मलाई दे, एउटा तँलाई जा।
कसरी होइन, यसो लाइक सब्सक्राइब कमेन्ट सेयरहरू यसो पनि होइन।
अँ अँ कस्तो दिइरहेको छ यसले हेर्न साला, तेरो चैन छ नि त। लाइक कमेन्ट सब्सक्राइब, अरू के
अरू अब होइन, अब सपोर्ट गरौँ
सपोर्ट गरौँ बिगिनरलाई होइन,
यसो आफ्नै गाउँठाउँको
हरूलाई चाहिँ यसो सहयोग गर्ने गरौँ, अगाडि बढ्ने यसो गरौँ।
अगाडि बढ्ने।
ल है साथी, अहिले चाहिँ मौसम फेरि यस्तो भइसक्यो, उक्रिसकिसकिसक्यो मौसम होइन, एकदम एकदम मिठो मौसम आइसकिसक्यो एक्कासी।
मिठो छ नि त्यहाँ।
ल हेर्नु न, त्यहाँ माथि कुहिरो छ अलिकति अलिकति यता छ्याङ्ग छ, माथि नि एकदमै वेदर पनि उग्रेको छ, देख्दै हुनुहुन्छ नि। यता पनि त्यस्तै छ सर। ल हेर्नुहोस् त,
युट्युबबाट कति पैसा आउँछ?
युट्युबबाट कति पैसा आउँछ भन्नु सोधिरहेछ।
आम्दानी कति हुँदैछ होइन? ल
त्यो यो विकुल हो होइन, विकुल थापा। यसले चाहिँ पुरै अब सिसा फुटाएर जतन गरेर राखेको छ, अहिले होइन भन्दैछ यसले होइन।
अहिले हामीले होइन आराम भइरहेको छ पुरा होइन, तर यो चाहिँ हामीले होइन के,
अनि अब यो चाहिँ पुरा सिसा फुटेर अनि ऊ यस्तो भएको रहेछ, के अरे कुचो चाहिँ
अब यसलाई गएर बनाउनु पर्ने
होइन। अब त्यसलाई गएर फेरि बनाउनु पर्ने अरे होइन, तर यसले सिसा चाहिँ यसले फुटाएको भन्ने कुरा आइसक्यो।
होइन। होइन, जसले गरे पनि फटाइ गरे पनि इमान्दारी देखाएको छ त्यहाँ।
यो सीमा
हो,
थन्काएर राखेर
अब हेर्नु त मलाई त घाटा हुने काम त गर्दिनँ नि त म होइन।
ए गरिसकिस् त अहिले, मलाई थाहा भइसक्यो।
अब यस्तो हेर्नु त मलाई घाटा हुन्छ नि त।
5000 क्विन्टलमा नाफा आएको, यसको भुइँमा खुट्टा छैन।
होइन, ल गयौँ ल, अब फेरि माथि गएर लोड गर्नु छ।
ल ल
कमेन्टहरू गर्न नबिर्सिनु होला।
ल है, त्यो चिया चाहिँ जोगाएर जाऊ केटा, चियाले छुनु भएन। एकदमै भाइले चाहिँ मजाले जतन गरेर चियालाई नछुवाइकन अलग्गैबाट मजाले लग्यो। एकदमै ट्यालेन्ट रहेछ भाइ।
माल दाजु आज हल्का झ्याप भएको अवस्था थोरै होइन।
अँ भन्नुहोस्।
अहिले यहाँ कस्तो खाइयो त? यहाँ माल चाहिँ कस्तो थियो?
माल त खाइयो भने 4 वर्षको चाहिँ खाइयो होला।
कस्तो थियो? 10 ल होला, 10 होला, कता 4 10 हो। ठिक थियो होइन त माल?
ल ल
ल ल, अब के गर्नु त?
लाग्यो, खाइयो होइन, मात्यो, उकालो लाग्यो होइन, भिडियो दिँदैछ अनि
ल्याएको अरे गुन्डी।
गुनिसिया।
हाम्रो माल दाजु चाहिँ आज पुरै चाहिँ नि हल्का उहाँलाई चाहिँ लागिरहेको अवस्था छ होइन।
हल्का त मैले होइन भन्नुहोस्,
ल दाजु, अरू सबै ठिक छ होइन त?
ठिकै छ।
ल अब खास त मैले भन्नुपर्ने त अब ज्वाइँ त छ, तर अब उहिलेदेखि दाजु भनेको अब दाजु
अब आमा है भिडियो नगरौँ न।
माल दाजु मात्यो, हाम्रो माल दाजु पुरै मात्नु भयो आज।
आमामा खतरा ल
ल ठिक छ, यस्तै हो होइन। कहिलेकाहीँ जिन्दगी रमाइलो पनि गर्नुपर्छ नि त, गर्नुपर्छ नि त।
दिने रमाइलो पनि गर्नुपर्छ, हल्का रमाइलो पनि गर्नुपर्छ होइन।
लु यस्तो छ है साथी, हाम्रो उहाँ चाहिँ हाम्रो डुकबार दाई भुरुङ्से माइला भनेपछि सबले चिन्छ होइन, सकिगयो नि अब।
हस् त सबै चिन्छ चिन्छ चिन्छ।
अनि दाइ चाहिँ आज साँझमा आउनुभएको छ, यसो रमाइलो गरेको।
अब म छिटो आयो ल।
ल लु दाजु, ल ल राम्रोसँग जानु है, लडीलाई। हजुर हजुर हजुर, लडी
ल हेरौँ ल।
ल है ल है लु है दाजु, छेउ भित्ता गर्दै जानुहोस्।
भन्नुहोस् ल।
ल है ल है ल है, ल ल खत।
ल ल ल खतरा। गर्नुहोस् है।
ल यो अहिले तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ हामीले मकैको च्याख्ला मिसाएर खाना बनाएको छौँ आजको चाहिँ। अनि यो काँक्रो एकदमै बारीको अर्ग्यानिक लोकल काँक्रो हो। यहाँ देख्नुभयो यो खोर्सानी पनि एकदमै हाम्रै आफ्नै बारीको हो होइन। लोकल कुखुराको सुप, डल्ले लोकल कुखुराको सुप रेडी भएको छ। अनि त्योभन्दा मेन चाहिँ यहाँनिर यो ढेँडो रेडी भएको छ। यो पनि आज हामी खाँदैछौँ है। यस्तै छ आज चाहिँ। बालेन पनि एक्साइटेड छ, हामी सबैजना। ल अब हामी चाहिँ खाना खान लाग्यौँ है गाइजहरू। सो गाइज, अब आजको यो भिडियो पनि म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै फेरि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुजुछे, बाई बाई।
Entwined with the trees.